साउनदेखि सुरुङको यात्रा, नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारी, कहिले खुल्छ सर्वसाधारणका लागि? काठमाडौँ प्रवेशद्वारको रूपमा चिनिने नागढुङ्गा क्षेत्रमा वर्षौंदेखि यात्रुले भोग्दै आएको जाम, धुलो र शास्ति अब इतिहास बन्ने अपेक्षा गरिएको छ। नेपालकै पहिलो सडक सुरुङ मार्गको रूपमा निर्माण भइरहेको नागढुङ्गा सुरुङ मार्ग अहिले अन्तिम चरणमा पुगेको छ। सरकारले पटक पटक सञ्चालनको मिति घोषणा गर्दै आए पनि यसपटक भने साउन महिनादेखि नै सुरुङ मार्ग सञ्चालनमा आउने चर्चा व्यापक छ। यदि सुरुङ मार्ग सञ्चालनमा आयो भने काठमाडौँ भित्रिने र बाहिरिने हजारौं यात्रुले दैनिक घन्टौंको यात्रा समय बचत गर्न सक्नेछन्। यसले केवल समयको बचत मात्र होइन, इन्धन खपत घटाउने, सडक दुर्घटनाको जोखिम कम गर्ने र राजधानीसँगको आवागमनलाई थप सहज बनाउने अपेक्षा गरिएको छ। तर सबैको एउटै प्रश्न छ, नागढुङ्गा सुरुङ मार्गको काम अहिले कहाँसम्म पुग्यो र यो वास्तवमै कहिलेदेखि सञ्चालनमा आउँछ? यिनै विषयमा केन्द्रित रहेर हामीले नागढुङ्गा सुरुङ मार्ग आयोजनाका निर्देशक सौजन्य नेपालसँग फोन मार्फत कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्।
दर्शकवृन्द, यस विषयमा कुराकानी गर्नको लागि विशेष गरी हामीसँग नागढुङ्गा सुरुङ मार्गको आयोजना निर्देशक सौजन्य नेपाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ यतिखेर। सौजन्यजी, हार्दिक स्वागतसँगै नमस्कार गरेँ एटिजेड विशेषमा।
हजुर, हस्, धन्यवाद।
के छ यो नागढुङ्गा सुरुङ मार्ग यही साउनको 1 गतेदेखि पूर्ण रूपमा सञ्चालनमा आउने, आवश्यक तयारी सबै सम्पन्न हुने भन्ने खालको कुरा आइरहेको थियो। तपाईँहरूको तयारी कहाँसम्म पुग्यो र सञ्चालनमा ल्याउने हिसाबले चाहिँ कसरी अगाडि बढिरहनु भएको छ?
मुख्य अब हाम्रो अहिले भौतिक निर्माणको कार्यहरू लगभग भइसकेको अवस्था हो।
हजुर।
यसबाट चाहिँ भौतिक निर्माण सम्पन्न भएर हामी अपरेसनको फेजको अहिले तयारीमा छौँ। मोटामोटी पहिल्यैदेखि हामी चाहिँ साउन महिनादेखि सञ्चालनमा आउँछ भन्ने चाहिँ एउटा तयारी भइरहेको भएर अहिले पनि हामी त्यही फेजमा छौँ। साउनको 1 गतेबाट भन्ने त्यसरी चाहिँ मिति फिक्स भएको छैन। अहिले पनि हामी आन्तरिक तयारीमै छौँ।
हजुर।
अब अहिले यो निर्माण सम्पन्न भइसकेर सञ्चालनमा ल्याउनु पूर्व चाहिँ सबै यो आपतकालीन उद्धारहरू कसरी गर्ने, आवागमन व्यवस्थापन कसरी गर्ने, केही दुर्घटना भइहाल्यो भने उहाँहरूलाई रेस्क्यु गरेर हस्पिटलसम्म कसरी लिएर जाने, अनि हाम्रो सेवा प्रदायकको चाहिँ त्यहाँ भूमिका के हुन्छ, अथवा त्यो अलिकति ठुलो दुर्घटना भइहालेको केसमा चाहिँ अन्य सरकारवालाहरूसँग हाम्रो समन्वय कसरी अगाडि बढ्छ भन्ने विषयमा हामीले यो आन्तरिक तयारी अहिले गरिरहेछौँ।
हजुर। हजुर।
अनि सुरुङ मार्ग सञ्चालन गर्नको लागि चाहिँ जुन सेवा प्रदायक कम्पनी छनौट हुनुभएको छ, उहाँहरूले आफ्ना म्यान पावरहरू चाहिँ अहिले फुल्ली मोबिलाइज गरेर चाहिँ तयारी गरिरहेको अवस्था छ।
हजुर।
त्यो चरणमा छौँ हामी। मोटामोटी अब साउनभित्रै यो सबै प्रोसेसहरू चाहिँ सम्पन्न भएर साउनभित्रै पब्लिकलाई ओपन गर्ने गरेर तयारी गरिरहेछौँ। आयोजनाले त्यही अनुसारले चाहिँ कार्य गरिरहेको अवस्था छ।
सौजन्य सर, यो हाम्रो कुराकानी अहिले हजारौँ दर्शक श्रोताहरूले सुनिरहनु भएको छ। विशेष गरी यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ कति प्रतिशत काम सम्पन्न भइसकेको अवस्था भनेर बुझ्ने हो आम नागरिकले, र सञ्चालनमा पूर्ण रूपमा साउन महिनाभित्र चाहिँ, अब यही गते भन्दा पनि महिनाभित्र चाहिँ सञ्चालनमा आउने हो, आउने रहेछ भनेर बुझ्ने हो तपाईँको कुरा सुन्दै गर्दा?
हो, मोटामोटी अब भौतिक निर्माण कार्य सम्पन्न भइसकेको हो। केही सामान्य, एकदम सामान्य विषयहरू चाहिँ जुन चाहिँ सम्पन्न मर्मत सम्भार भएर यो के अरे सञ्चालन भइसकेपछि पनि गर्न सकिने खालका कामहरू केही सामान्य विषयहरू मात्रै बाँकी छन्।
हजुर।
तर यो निर्माण सम्पन्न हुनु र सुरुङ मार्गलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन चाहिँ सबै आवश्यक पूर्व तयारीहरू सम्पन्न गर्नु भन्नु चाहिँ अलिकति फरक विषय रहेछ।
हजुर।
त्यही भएर हामीले यो सम्पन्न भएर सञ्चालनमा ल्याउनु पूर्वको तयारीको चरणमा छौँ अहिले।
हजुर।
भौतिक निर्माण सम्पन्न भएको, तर पूर्ण रूपमा सञ्चालन ल्याउनको लागि चाहिँ जे आवश्यक पूर्व तयारीहरू गर्नुपर्नेछ, त्यो तयारीहरूमा चाहिँ हामीले अहिले चाहिँ आफ्ना म्यान पावरहरूलाई चाहिँ तालिम दिने, त्यसपछि जडान भएका उपकरणहरूमा अभ्यस्त गराउने, आपतकालीन अवस्थामा रेस्क्यु कसरी गर्ने भन्ने यो सबै मेकानिजम चाहिँ डेभलप गरिरहेको छौँ।
हजुर। हजुर। हजुर।
त्यही चरणमा छौँ अहिले।
यो सबै डेभलप चाहिँ साउन महिनाभित्र सम्पन्न हुने र साउन महिनाभित्रैदेखि नै सञ्चालनमा आउने हो, यसरी बुझ्दा हुन्छ?
हो, सम्पन्न अब सम्भव भएसम्म हामीले सबै यो तयारीहरू चाहिँ निकट भविष्यमै सम्पन्न गर्छौँ। साउनभित्रै सम्पन्न हुने गरेर पब्लिकली ओपन गर्ने गरेर तयारी गरिरहेछौँ।
हजुर।
साथसाथै नेपाल सरकारबाट सुरुङ मार्ग प्रयोग गरे बापत दस्तुर सङ्कलन गर्ने गरेर टोल दस्तुर पनि स्वीकृत भइसकेको अवस्था छ। त्यसलाई चाहिँ हाम्रो टोल सिस्टममा, नागढुङ्गा सुरुङ मार्गमा जडान भएको टोल सिस्टमसँग इन्टिग्रेट गर्ने तयारी भइरहेको छ। सडक बोर्ड नेपालसँग पनि समन्वय भइरहेको छ। उहाँहरूले चाहिँ अब यो नेपालमा पहिलोपटक कार्ड बेस्ड RFID कार्डको माध्यमबाट सडक दस्तुर भुक्तानी गर्ने गरेर मेकानिजम डेभलप भइरहेको छ। त्यसलाई पनि इन्टिग्रेसन गर्नुपर्ने भएकोले यो साउन महिनाभरिमा यो सबै सम्पन्न गरेर हामी यही साउन महिनामा चाहिँ पब्लिकली ओपन गर्ने कुरा छ।
अब फेरि साउन महिना बर्खा पनि लागेको छ, तपाईँहरूलाई काम गर्न असहज पो बनाउने हो कि बर्खाले गर्दा?
मुख्य अब यो भौतिक निर्माणको कार्यहरू सम्पन्न भइसकेको हुनाले यो आन्तरिक पूर्व तयारीको कुराहरू, समन्वयका कुराहरू, सफ्टवेयरमा इन्टिग्रेसन गर्ने कुराहरू अनि सुरक्षा कसरी चाहिँ नि हामीले आपतकालीन उद्धार गर्ने भन्ने विषयहरू यो बर्खा सिजनले त्यस्तो हाम्रो कार्यलाई चाहिँ प्रभावित नगर्ला भनेर हामीले त्यही अनुसारले तयारी गरिरहेका छौँ।
हजुर, हो हो हो, हजुर।
मुख्य भौतिक निर्माणको कार्य नभएको भएर बर्खाले त्यति चाहिँ हामीलाई ह्याम्पर नगर्ला।
सौजन्य सर, अब मैले हजुरलाई एउटा कुरा के सोध्न चाहेँ भने हजुर एउटा नागढुङ्गा सुरुङ मार्ग आयोजनाको निर्देशक भएको नाताले विशेष गरी त्यो सुरुङ मार्ग प्रयोग गर्ने ठुला तथा साना सवारी साधनहरूले अपनाउनु पर्ने सावधानी र तिर्नुपर्ने रकम यो पनि प्रस्ट्याइदिनु न, के हुन्छ त्यसमा, त्यसको प्रक्रिया के हुन्छ? अब त्यो बाटो प्रयोग गरेर यात्रा गर्न चाहने विभिन्न सवारी साधन लिएर हिँड्ने चालकहरूले चाहिँ गर्नुपर्ने काम कार्यहरू के के हुन सक्छन्?
अब यो मुख्य चाहिँ सुरुङ मार्ग प्रयोग गरे बापत तिर्नुपर्ने टोल दस्तुर रकमहरू चाहिँ नेपाल सरकारले स्वीकृत गरिसकेपछि पब्लिकली सम्पूर्ण रूपमा सर्वसाधारणलाई ओपन भइसकेपछि टोल दस्तुर उठाउने, सङ्कलन गर्ने भनेर सडक बोर्ड नेपालले चाहिँ त्यसरी तयारी गरिरहेको छ।
हजुर
सडक बोर्डले तोकेको माध्यमबाट अब अहिले चाहिँ हाम्रो तिनवटा माध्यमहरू चाहिँ चालु हुनेछन्।
हजुर हजुर
केही सीमित समयको लागि चाहिँ हामीले manual payment, cash payment, QR payment र यो card base electronic RFID card base payment चाहिँ यो तिनवटा तरिकाबाट चाहिँ टोल सङ्कलन गर्छौँ।
हजुर।
र क्रमशः रूपमा चाहिँ सबै नेपालमा अन्य टोल प्लाजाहरू पनि यो इलेक्ट्रोनिक टोलिङ सिस्टममा गइसकेपछि चाहिँ अल्टिमेटली सबै भेहिकलहरू इलेक्ट्रोनिक टोलिङ माध्यमबाट चाहिँ जडान हुनेछन् भन्ने हाम्रो चाहिँ अपेक्षा हो। तर अहिले सुरुमा चाहिँ सबै कुरा
त्यो रेटको बारेमा नै जानकारी गराइदिनु न, जस्तो साना सवारी साधनले कति, ठुला सवारी साधनले कति?
मुख्य अब यो चारवटा क्याटेगोरीमा टोल रेट चाहिँ एप्रुभ भएको छ। क्याटेगोरी 1मा साना सवारी साधनहरू कार, जिप, भ्यान, माइक्रोबसहरू छन्। उनीहरूलाई चाहिँ काठमाडौँतर्फ आउँदाखेरि 65 रुपियाँ भने काठमाडौँबाट बाहिर जाँदाखेरि 60 रुपियाँ जस्तो तोकिएको छ।
हजुर
क्रमिक रूपमा चाहिँ नि 115 रुपियाँ मिनी बसहरू, 260 रुपियाँ ठुला बसहरू र सबैभन्दा ठुला त्यो मल्टी एक्सल ट्रकहरू, ट्रेलरहरू, त्यसरी धेरै लोड सामान बोकेर आउने सवारी साधनलाई चाहिँ काठमाडौँ आउँदातर्फ चाहिँ 600 रुपियाँ र काठमाडौँबाट बाहिरिँदाखेरि चाहिँ 250 रुपियाँ भनेर नेपाल सरकारले दस्तुर यो एप्रुभ गरिसकेको अवस्था छ।
अब यो क्याटेगोरी छ कि छैन सर? जस्तो त्यसमा प्रवेश गर्नको लागि चाहिँ यो क्याटेगोरीको सवारी साधनहरू चाहिँ छिर्न पाउने, आवत जावत गर्न पाउने, अथवा यो क्याटेगोरीको सवारी साधनहरू चाहिँ प्रवेश गर्नमा नपाउने अहिलेको अवस्थामा भन्ने त्यस्तो केही छ कि छैन?
अब यस्तो छ, यो सुरुमा अलिकति संवेदनशील पनि संरचना भएको भएर यातायात व्यवस्था विभागबाट नागढुङ्गा सुरुङ मार्ग यातायात सञ्चालन निर्देशिका भनेर कस्ता सवारी साधनलाई चाहिँ प्रवेश गर्ने, कस्ता सवारी साधनलाई चाहिँ निषेध गर्ने भन्ने एउटा निर्देशिका स्वीकृत भएर कार्यान्वयन भइसकेको अवस्था छ।
हजुर।
त्यसले गर्दा त्यसमा पनि 2 पाङ्ग्रे सवारी साधन, 3 पाङ्ग्रे सवारी साधन, पैदल यात्रीहरू अनि जोखिमपूर्ण मेटेरियल बोकेका सवारी साधनहरू जस्तो केमिकल बोकेका, प्रज्वलनशील पदार्थ बोकेका, पेट्रोल डिजल बोकेका, ग्यासका बुलेटहरू चाहिँ प्रवेश हुँदैनन्। र अन्य एकदम अब लार्ज साइज ठुलो परालको चाहिँ थुप्रो बोकेर चाहिँ सबै लेन नै अकुपाई गरेर हिँड्ने, भुस बोकेर हिँडेका, हामीले तोकेका डाइमेन्सनभन्दा बढी चौडाइ र बढी लम्बाइका सवारी साधनहरू चाहिँ हुँदैन। त्यो बाहेक अन्य सबै सवारी साधनहरू car, jeep, van, microbus, truck, mini ट्रकदेखि लिएर मल्टी एक्सल ट्रकहरू, अन्य सबै सवारी साधनहरू चाहिँ प्रवेश हुन्छन्। केही जोखिमपूर्ण सवारी साधनहरू बाहेक अन्य सबै प्रवेश पाउँछन् नागढुङ्गा सुरुङ मार्गबाट।
अब यो सञ्चालनमा आइसकेपछि काठमाडौँ यात्रा कतिको सहज हुने महसुस गर्नुभएको छ तपाईँहरू? अब त्यो निर्माणकै चरणमा रहेर सुरुवाती चरणदेखि अब अन्तिम चरणमा आइपुग्दै गर्दा चाहिँ?
अब मुख्य अब हाम्रो अनुमान अनुसार चाहिँ पिक आवरमा धादिङबाट काठमाडौँ आउने सवारी साधनहरूको हकमा चाहिँ करिब अब साना सवारी साधनहरूलाई 15देखि 20 मिनट भने ठुला सवारी साधनको मल्टी एक्सल ट्रकको हकमा चाहिँ 35 मिनटसम्म समयको बचत हुन्छ भनेर हामीले अनुमान गरेका छौँ।
हजुर,
काठमाडौँबाट बाहिरिने सवारी साधनहरूको हकमा चाहिँ 10 मिनट जस्तो समय बचत हुन्छ भनेर हामीले अनुमान गरेका छौँ। यसले गर्दा चाहिँ टनलबाट भित्रिने र बाहिरिने सवारी साधनहरूको समयको बचत, इन्धनको बचत तथा अब मर्मत सम्भार खर्चमा चाहिँ बचत हुन्छ भनेर हामीले अपेक्षा राखेका छौँ।
हुन्छ सञ्जय सर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
निर्देशक नेपालका अनुसार सुरुङ मार्गका अधिकांश संरचनात्मक काम सम्पन्न भइसकेका छन् भने बाँकी रहेका प्राविधिक परीक्षण, सुरक्षा मापदण्ड र सञ्चालन सम्बन्धी तयारीमा तीव्रता दिएको छ। आयोजनाले आवश्यक परीक्षण प्रक्रिया पूरा भएपछि मात्रै सर्वसाधारणका लागि मार्ग खुल्ला गर्ने जनाएको छ। अब हेर्न बाँकी छ, वर्षौंदेखि नेपालीले पर्खिरहेको यो महत्वाकांक्षी आयोजना साउनदेखि नै सञ्चालनमा आउँछ कि फेरि केही समय कुर्नुपर्ने हुन्छ। तर एउटा कुरा भने स्पष्ट छ, नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आएपछि नेपालको सडक पूर्वाधार विकासले नयाँ अध्याय सुरु गर्नेछ। काठमाडौँबाट देशका विभिन्न जिल्लातर्फ यात्रा गर्ने हरेक नागरिकको आशा अहिले नागढुङ्गा सुरुङ मार्गमा अडिएको छ। साउनदेखि सुरुङको ढोका खुल्छ कि खुल्दैन, त्यसले अब लाखौं यात्रुको दैनिक यात्रा स्वरूप नै परिवर्तन गर्न सक्छ। हामीले नागढुङ्गा सुरुङ मार्गको विषयमा केन्द्रित रहेर तयार पारेको यो सामग्री तपाईलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।